यो यसले चाहिँ के भन्छ भने अब त्यसलाई चाहिँ के गर्दाखेरि चाहिँ हामी जोगाउन सकिन्छ। आयोजना कहिले पनि मर्दैन, मर्ने भनेको कम्पनी हो, मर्ने भनेको प्रमोटर हो। आयोजना त अब म मर्न थालेँ मैले सित्तैमा दिन्छु कसैलाई। अहिले हेर्दाखेरि यो क्यापिटल मार्केटमा एउटा के फ्याक्टर हुँदो रहेछ, जसमा चाहिँ वारेन बफेटले किन्ने प्राइस हुँदो रहेछ कि। वारेन बफेटले यदि तामाकोसी किन्न चाह्यो भने उसलाई चाहिँ पर सेयर 1200 रुपियाँ दिएर मात्रै उसले तामाकोसी लान्छ।
उसलाई दिनु पऱ्यो उल्टै।
उसलाई उल्टै दिनुपर्छ। मेरो प्रोजेक्टको हिसाब गर्नु भने 765 रुपियाँ मैले बढी तिर्नुपर्छ पर सेयर, बल्ल वारेन बफेटले त्यो प्रोजेक्ट किन्छ। अनि हामीले अब त्यसलाई चाहिँ अब वित्तीय अवस्था कसरी सुधार्ने भन्दा विभिन्न नीतिगत कुराहरू छन्। अब 5 मेगावाटभन्दा सानो जलविद्युत आयोजना अनुमति पत्रको अवधि नराखिदिने, किनभने 30 वर्षमा 30 वर्षपछि सरकारले लाने भनेको छ। सरकारले लगेर यी आयोजना बनाउनै सक्दैन। किन बनाउन सक्दैन भने एनइएमा अहिले भएका साना आयोजनाहरू एनइएले आफैले पनि चल्न ध्यान दिन सकेका छैन। 36वटा आयोजना एनइएका साना जलविद्युत आयोजना चाहिँ एनइएले चाहिँ नि ध्यानै नदिकन चले चल्छ नचले चल्दैन, बजेट पनि एलोकेसन नगरेको अवस्था छ। भने यी आयोजना सरकारले लगेर नेपाल विद्युत प्राधिकरणले चलाउने भन्ने कुरो त्यो मनको लड्डु घिउसित खाए जस्तै हो। त्यस कारण यसलाई निजी क्षेत्रलाई छोडिदेऊ, अनुमति पत्रको अवधि नराख। त्यो गरेपछि के हुँदो रहेछ भने डेप्रिसिएसनको पाटोबाट यसलाई सर्टेन इयर, अब मैले त्यहाँ लेख्न नि लेखेको छु, करिब करिब डेप्रिसिएसन त्यो कुनै पनि जस्तो हामीले हेरिरहेको छौँ, फर्पिङ हेऱ्यौँ, सुन्दरी जल हेऱ्यौँ, 100 वर्ष हुन लाग्यो त, 113 वर्ष हो। आयोजना त 100 वर्षको लाइफ हुँदो रहेछ, त्यसलाई बेला बेलामा मेन्टेन गर्नुपर्ने रहेछ भने डेप्रिसिएसन जम्मा 1%मा आउँछ। 1% भनेको त्यसको इम्प्याक्ट भनेको करिब करिब त्यही 15-16% आउँछ ओभरअल वित्तीय आम्दानीको हिसाबले वित्तीय विवरणमा। भने त्यसले चाहिँ के गर्दो रहेछ भने वित्तीय विवरण सुधार गर्न गर्दो रहेछ। अनि 5देखि 10 मेगावाटको लागि 50 वर्षको अवधि राखिदिने हो भने यो नो कस्ट एप्रोचमा अहिले केही कस्ट लागेन, सरकारले लिन्छु भने यो खण्ड हराउने हो। सरकारले जुनसुकै मोडालिटीमा लिए पनि यो प्रोजेक्टहरू चाहिँ नि सरकारले चलाउन सक्दैन। प्राधिकरणले चाहिँ ती प्रोजेक्टहरू ड्रप किन गर्यो भन्दा उसले त्यो बराबरको रिस्क एज्युम गर्ने उसका अन्य ठुला आयोजनाहरू थिए होइन। अहिले पनि 600 मेगावाटका राम्रो राम्रो आयोजना, ठुल्ठुलो नदीमा बनेका आयोजना प्राधिकरणसँग छ। त्यही भएर उसले सानालाई चाहिँ उ गरेन, कतिपय खण्डहर भए, कतिपय इन्सर्जेन्सीको बेलामा बम पड्काएर यत्तिकै भए होइन, कतिपय कम्युनिटीलाई ल चलाऊ भनेर जेनतेन दिएको छ, कम्युनिटीले पनि चलाउन सकेका छैन। 1-1.5 मेगावाटको प्रोजेक्टमा त ध्यान पुगेको छैन, के अरे 5देखि 10 मेगावाटको प्रोजेक्टमा त एनइएको त्यति धेरै ध्यान पुगेको छैन भने अब यो 1-1.5 मेगावाट 3 मेगावाटको कुरा के गर्ने? अनि हामीले यसलाई चाहिँ के गरेको भने यदि हाम्रो बिजुली किन्दैनौँ भने त्यसको प्राइस तिर्नुपर्छ, जुन हामीले राखेको माग होइन कि त्यो हामीले गरेको सम्झौता हो। आयोजना बन्नुभन्दा त्यसलाई ब्याङ्केबल बनाउन सरकारले राखेको चाहिँ नि ऊ हो, के अरे प्रावधान हो होइन। त्यसपछि गएर हामी के भन्छौँ, साना स्मल is beautiful किनभने मैले अघि नै औद्योगिकरण, ग्रामीण विद्युतीकरण, त्यसपछि रुरल इन्फ्रास्ट्रक्चरको डेभलपमेन्ट, रुरल इकोनोमीको लागि सपोर्ट, त्यहाँ चाहिँ नि इम्प्लोइमेन्ट क्रिएसन होइन। मलाई लागेको छ यो पर मेगावाट नै हिसाब नगर्नु, पर प्रोजेक्ट 5देखि 7 किलोमिटर बाटो चाहिँ सडक सञ्जालमा जोडिएको छ जलविद्युत, यी सानो जलविद्युतको कारणले गर्दाखेरि 5देखि 7 किलोमिटर। त्यो राज्यले खर्च गर्न राखेको कति लाग्थ्यो होला? राज्यको तुलनामा त हामीले त त्यो चाहिँ राज्यले तुलनामा त हामीले झन्डै एक चौथाइमा त्यो बाटो बनाएको छ।
सो त्यो बाटो बनाउने खर्च पनि जिम्मा पनि हाइड्रोको हुन्छ आफ्नै।
हाम्रो हाम्रो निर्माणको कुरा अझ बाँकी छ, त्यसमा जाउँला म, अर्को एउटा स्लाइड छ होइन।
ओके।
अनि ब्याज चाहिँ नि यसमा किन यो निरन्तर भइराख्ने हो होइन, त्यसमा साना जलविद्युत आयोजनालाई विशेष पुनर्कर्जाको चाहिँ नि व्यवस्था गर्नुपर्छ भन्ने हो दीर्घ अवधि, त्यसपछि मार्केट फ्लोटिङ रेटमा त्यो, किनभने ब्याज तिर्ने अवधिसम्म 5% राख्यो भने यी सबै हिसाबले गर्दा र हिउँदमा 8 महिनामा 9 रुपियाँ 30 पैसा दिने, जुन चिलिमेलाई दिएको रेट हो। बर्सातको 4 महिनामा चाहिँ 5 रुपियाँ 60 पैसा दिने र प्रशासनिक खर्चमा 15 वर्षको मूल्य वृद्धि दिने। प्रशासनिक खर्च भनेको कति 20% जति आउँछ, किन भन्दा स्टाफलाई त त्यही अनुसारको मार्केटको रेट अथवा चाहिँ नि सबै उयो अनुसार त तलब दिनु पर्यो। त्यसको त्यो प्रशासनिक खर्च चाहिँ अरू अरू करहरू सानातिना ट्याक्सका कुराहरू पनि आउँछन्, ती ती पर्छन् कि त्यसमा पनि उद्योग अथवा टु पार्ट ट्यारिफ। अब यो अलिक प्राविधिक विषय भयो। टु पार्ट ट्यारिफमा के हुन्छ भने मैले चाहिँ नि कुनै आयोजना बनाएँ, इन्स्टल क्यापेसिटीको हिसाबले मलाई एउटा दर फिक्स गरिदियो, जसले के गर्ने डेप्रिसिएसन र फाइनेन्सिङ कस्ट चाहिँ नि कभर गरोस्। सेकेन्ड इनर्जीको प्राइसले त्यो गर्दाखेरि टु पार्ट ट्यारिफले के भन्छ 12 वर्षसम्म मैले जति उत्पादन गर्ने त्यति पैसा सरकारले अथवा प्राधिकरणले दिनु पर्यो। अनि इनर्जी रेट त्यो किसिमले हेर्ने इनर्जी रेट अहिले दिएको भन्दा आधाभन्दा कम आउँछ र पछि हाम्रो बिजुलीको मूल्य पनि घट्छ, होइन? जस्तो हामीले अहिले यहाँ मैले कुरो गर्दै जाँदा भारतबाट हामीले करिब करिब 12 रुपियाँ 13 रुपियाँमा बिजुली आयात गर्छौँ। कहाँ कुन पोइन्टमा भन्दा ढल्केभरमा। त्यो डिस्ट्रिब्युट गर्ने बेलासम्म आइपुग्दाखेरि त्यो 15-16 रुपियाँ पर्छ, होइन? हामीलाई त के भनेको छ नि, हिउँदमा हामीले 9 रुपियाँ 30 पैसा भने चिलिमेको रेट देऊ भने हो। चिलिमे किन छ भन्दा चिलिमेलाई धेरै रेट दिएको छ र चिलिमे राम्रो छ। निजी क्षेत्रलाई त निजी क्षेत्रहरूको त एभरेज रेट त 6 रुपियाँ पनि नागेको छैन, जब कि चिलिमेको रेट त तपाईँको 9 रुपियाँ 30 पैसा त एभरेजमा छ। अझ अर्को इम्पोर्टेन्ट कुरा भनौँ, यहाँ 2011को वित्तीय विवरण हेर्ने हो भने नेपाल विद्युत प्राधिकरण 22-24 अर्ब रुपियाँ घाटामा थियो। त्यो घाटा केले थियो भन्दा वैदेशिक लगानीका दुईवटा प्रोजेक्ट र ट्यारिफ चाहिँ नि समयमा चाहिँ नि नभएको कारणले, ट्यारिफ एडजस्ट नभएको, मतलब इन्क्रिमेन्ट नभएको कारणले। तर त्यसमा पनि मेजोरिटी अफ the कारण चाहिँ नि भोटेकोशी र खेम्तीको थियो। त्यसलाई यी अहिले मैले अध्ययन गरेका आयोजनाले भरथेक गरेका हुन्। यी आयोजनाहरूले थोरैमा हामीलाई उनीहरूलाई चाहिँ 22 रुपियाँ प्रति युनिटसम्म बिजुलीको प्राइस दिएको थियो। यी आयोजनाले त 3, 4.25, 4 र 7 मात्रै दिएको छ। यिनलाई हेर्नु पर्दैन? यिनीहरूको अवस्था अहिले कस्तो छ हेर्नुहोस् त। अब त्यस भएर मैले भनेको पिपिएलाई टेकर पे कार्यान्वयन गर, त्यसपछि गएर हिउँद र बर्खाको रेट चाहिँ नि समायोजन गर या टु पार्ट ट्यारिफ लगाऊ। यो चिजमा चाहिँ पोलिसी रिफर्म बिना यो सम्भावना छैन, नत्र भने यी खण्डहर हुनलाई केही समय लाग्दैन। अहिले 50वटा प्रोजेक्ट ब्याङ्कको वाच लिस्टमा छ। कुनै पनि बेला अलिकति असहज हाइड्रो भनेर त मात्रै सरकारले सपोर्ट गरेको, अब यो चाहिन्छ भनेर ब्याङ्कहरू पनि अलिकति ब्याङ्कहरूको पनि सदा सहित राष्ट्र ब्याङ्कले पनि अब यसको प्रोभिजनिङ गर्ने एमाउन्ट जम्मा 1% राख भनेर भनिदिएको छ। त्यही भएर ब्याङ्कहरूलाई चाहिँ नि त्यति उ भएको छैन। भोलि गएर यसमा अलिकति चेन्ज हुने बित्तिकै यी जम्मै लिलामी लिलामी गर्ने कसले किन्ने भने। अब यो प्रोजेक्टमा कुनै एउटा 5 मेगावाटको प्रोजेक्ट 10 करोडमा किन भनेर कसैले दियो भने मै किन्दिनँ क्या। स्थिति त्यो स्थितिमा छ क्या। त्यस कारण यसलाई चाहिँ हामीले यो चिजलाई सुधार गर्न सकेनौँ भने अरू सेक्टर पनि सुधार हुँदैन। हाम्रो भनाइ छ नि, अहिले चाहिँ सरकारले भन्छ 1 युनिट बिजुलीले आर्थिक क्षेत्रमा 84 रुपियाँ बराबरको चाहिँ नि कन्ट्रिब्युट गरेको छ अरे। अनि यिनीहरू बिग्रियो भने के हुन्छ? यो 1 मेगावाटदेखि 10 मेगावाट, अब यस्ता खालका साना माइक्रो हाइड्रोलाई अझ जोगाउनु पर्ने स्थिति छ। करिब करिब 3000वटा छन्। 3000वटामा कति पैसा इन्भेस्ट भयो होला हेर्नुहोस् त।
कतिको प्रडक्सन हुन्छ त्यसमा क्यापेसिटी?
माइक्रो हाइड्रोको पनि करिब करिब 15-20 मेगावाट, 15, अब अहिले चाहिँ ठ्याक्कै डकुमेन्टेड ऊ भएको फिगर मैले उ गरिनँ, तर करिब करिब 15-20 मेगावाट छ, जुन चाहिँ अहिलेको हाइड्रोको इन्भेस्टमेन्टभन्दा झन्डै झन्डै 3 गुणा बढी इन्भेस्टमेन्ट भएको छ। त्यो पनि वैदेशिक अनुदानबाट, त्यो ऋण पनि होला सायद।
एइपिसीले गरेका र सरकारले उ गरेका प्रोजेक्ट हो। अब यो इन्भेस्टमेन्ट हेर्नुहुन्छ भने यो सबै प्रोजेक्टलाई अहिलेको हिसाबले चाहिँ एभरेजमा 21 करोड देखिया छ। 21 करोड इन्टु 1500 मेगावाट हिसाब गर्नुहोस् त, यो 4 खरब 5 खरबको इन्भेस्टमेन्ट हो। ब्याङ्कको हालत के हुन्छ? त्यसको करिब करिब 55% अझै पनि लोन छ यिनीहरूसँग। यसलाई जोगाउनु पर्दैन? अब यति मात्रै होइन कि अब यसमाथि तपाईँको कस्तो छ भने ल हाइड्रो बनाए, एकदम एग्रेसिभ आए। अब हाइड्रो यस्तो चिज रहेछ कि म अच्छा खासा तलब खाएर बसेको मान्छे है, आनन्दले गुजारा चलाएको, तर इन्टरप्राइजिङ हुनुपर्छ भनेर म लागेँ। म जस्ता धेरै यसरी लागेँ होइन। सधैँ के हुन्थ्यो भने दसैँ तिहार आउँदाखेरि डबल तेब्बर तलब आउँथ्यो। त्यसले धेरै समयसम्म मलाई नै झकझकायो क्या। मैले यो अहिले चाहिँ दसैँ तिहार आयो कि डबल तेब्बर खर्च बढी हुन्छ, तलब मात्रै खाएर बस्या भए हुन्थ्यो नि त, मैले यता किन लागेँ भनेर त्यस्तो खालको मनस्थिति छ। त्यो बाहेक पनि के छ भने अब यो मैले सञ्चालनमा आएका कुरा गरेँ। अघि तपाईँले एउटा क्वेसन निकाल्ने निर्माणको चरणमा जाँदाखेरि यो आयोजना यी भनौँ न अब सानालाई त यो आयोजना कहीँ जाने नि यो सरकारकै आयोजना हो, राइट? अहिले सरकारलाई बुझाउनु पर्ने नै आयोजना हो। अब ठुला पनि, ठुला त झन् कम्पलसरी नै बुझाउनुपर्छ, हामी नै चलाउँछौँ भनेर सरकारले चाहिँ अब घोषणा गरिसकेको छ। त्यही सरकारलाई बुझाउनु पर्ने 30-35 वर्षपछि बुझाउनु पर्ने आयोजनाको सरकारको जग्गा सुरुमा नीति नियम बनाउँदाखेरि पर हेक्टर 5,000 मात्रै लिज चार्ज लिने भनेको अहिले त्यो कस्ट कति पर्सेन्टले बढ्यो होला? Can you guess? Just एउटा नम्बर गेस गर्नु त। 5,000 पर हेक्टर चाहिँ नि लिज आउट चार्ज थियो हाइड्रो पावरहरूलाई। मैले यही हातले मैले चाहिँ वनसँग सम्झौता गरेको छु।
8-10 हजार।
एकदमै एकदमै न्यून फिगर आयो।
कति छ?
अहिले पर हेक्टर 30देखि 50 लाख।
कसरी त्यत्रो इन्क्रिमेन्ट हुन्छ?
यो त त्यति मात्रै होइन, सरकारी जग्गा लिए बापत त्यति जग्गा हामीले चाहिँ नि वनको छेउमा किनिदिनुपर्छ। त्यहाँ भएका रुखहरू उमार के अरे रुखहरू रोप्नलाई 5 वर्षसम्मको अपरेसन मेन्टेनेन्स खर्च त्यहाँ दिनुपर्छ। रुखहरू भएको काटेको खर्चदेखि लिएर त्यो गिँड बनाएको अनि त्यसको मूल्य गरेर अनि सरकारलाई बुझाउनुपर्छ। ल हेर्नु, त्यस्तो गरेर अनि यो कस्तो भने यो सेक्टरै कस्तो भने एकचोटि फस्यो भने 1 करोड खर्च हुन्छ, लोभ लाग्छ। अब ब्याङ्क वित्तीय संस्थासँग भएपछि अलिकति सहज हुन्छ भन्दै इन्भेस्ट गर्दै जाँदाखेरि जबसम्म फाइनेन्सियल क्लोजर जुन चाहिँ वित्तीय व्यवस्थापन भएको हुँदैन त्यतिखेरसम्म करिब करिब मोरलेस 10देखि 15% खर्च भइसकेको हुन्छ। 15% खर्चको माया लाग्छ, उसले ब्याङ्कबाट ऋण पनि लिन्छ, फेरि इक्विटी हाल्छ, गर्दाखेरि 100% बनिसकेपछि नि यस्तो स्थिति छ भने होइन, यसलाई सुधार गर्नु पर्दैन र? आम उपभोक्ताले के बुझेका छन्, हाइड्रो ए यो हाइड्रोवाला गाडी चढेर हिँडेका छन्, यही छ, यही यिनीहरूले चाहिँ। अब हाइड्रोवालाहरूको पनि केही तलमाथिको कुरा थियो। म निर्माणको चरणको एउटा स्लाइड पनि देखाउँछु, त्यसमा पनि कति जति चाहिँ नि यिनीहरूले चाहिँ यिनीहरूको हाइड्रो पावरवालाको अकर्मण्यताले प्रोजेक्ट कस्टमा कति जतिको फरक पर्दो रहेछ, पछि गएर किन दुःख पाउँदो रहेछन् भन्ने पनि हेर्न सकिन्छ होइन। अब यसलाई नसुधार्ने हो भने अब आउने न्यू जेनेरेसन कता कता तपाईँलाई पनि लाग्ला हाइड्रो पावरमा पैसा हालिन सेयरको मूल्य त यति छ भन्ने लाग्ला होइन, अरूलाई पनि लाग्ला। न्यू जेनेरेसनले के गर्छ? बत्ती त बालिदिनु पर्यो, उद्योगलाई बत्ती दिनु पर्यो, इकोनोमिक एक्टिभिटीलाई बत्ती चाहियो। सरकार त विगत 30 वर्षदेखि 500 600 मेगावाटदेखि 600 मेगावाटमै बसिया छ, बाँकी त निजी क्षेत्रले गरे हो। निजी क्षेत्रको हालत यस्तो छ, ठुलाको त इम्प्याक्ट अझै आउने बेलै भएको छैन होइन। त्यसको इम्प्याक्ट अध्ययन गर्ने हो भने त्यसमा पनि अरू अरू कस्ट छन्, तर यी साना जतिको चाहिँ नि ऊ छैन। अन टप अफ that ठुलालाई भन्दा प्रिभिलेज सानालाई हुनु पनि, सानालाई भन्दा ठुलालाई प्रिभिलेज छ कि। अझै के गर्छ भने यहाँनिरले यो जति पनि हामीले त्यो ग्रामीण क्षेत्रबाट बिजुली पठाउँछौँ नि, त्यसको करिब करिब एभरेजमा 5देखि 6% चाहिँ त्यो बिजुली ट्रान्सपोर्ट गर्दाखेरि, ट्रान्समिसन गर्दाखेरि लस हुन्छ भनेर हाम्रो बिलबाट काटिराखेको हुन्छ। ल हेर्ने, ठुलालाई त्यो छैन, फेरि सानोलाई मात्र, किनभने त्यहाँ खपत भएन भने त्यो ल्याउनुपर्छ यता भनेर भन्छ।
सानोलाई मात्र,
र अब मैले अर्को एउटा चाहिँ नि एकदमै संवेदनशील र के भन्नुभयो अब त्यसलाई एकदमै डिजास्टर कतिखेर निम्तिन्छ भन्ने कुरा हेर्ने, यदि यी प्रोजेक्टहरू गए भने धेरै पनि पर्दैन, 35वटा प्रोजेक्टहरू यदि यिनीहरूले चलाउन सकेनन् भने नेपालको 23वटा जिल्ला प्रभावित हुन्छ, विद्युत हुँदैन। लाइन त जान्छ, भोल्टेज जान्छ, तर भोल्टेज नभएपछि उज्यालो राम्रो आउँदैन, उद्योगहरू चल्दैनन्। त्यतापट्टि पनि ध्यान दिनु पर्दैन। त्यसै कारण म चाहिँ यहाँ के देख्छु भने यो नेतृत्वको र ब्युरोक्रेसीको अकर्मण्यता भन्छु म चाहिँ। ओ यो भाषा त बोल्न मन लाग्दैन, त्यही पनि नालायक भन्छु म त। लायक हुनु पर्यो। हामीले भन्दा बढी एक्सपोजर पाएका छन्, देश विदेश घुमेका छन्, देखेका छन्, त्यो खालको यहाँ यस्तो छ भनेर विभिन्न प्रेजेन्टेसनहरूमा ए राम्रो छ, निजी क्षेत्रले यस्तो गरेको छ भनेर खोक्दै हिँडेका छन्। निजी क्षेत्र कुन स्थितिमा छ भनेर त्यो अध्ययन गर्नु पर्दैन। यो खालको अध्ययन सरकारी निकायमा भयो कि छैन? हामी आफ्नो खर्चमा गरिरहेछौँ। मैले अघि भने हामी ग्रिन भनेर एउटा संस्था जुन मैले स्लाइडमा पनि देखाएँ, ग्रिन इनर्जी अन्टरप्रेनर्स नेपाल, हामी यो पोलिसी अब पोलिसीमा चाहिँ नि इन्टरभेन गर्नै पर्छ भनेर हामीले यो चाहिँ अहिले सञ्चालनमा आएका साना भन्यौँ, अब निर्माणमा गएका साना र ठुला, त्यसपछि गएर अन्तर्मन्त्रालय सम्बन्धका, त्यसपछि गएर चाहिँ विद्युत व्यापारका यी विभिन्न विषयमा अध्ययन गर्दैछ। यो गर्नुपर्ने त सरकारी निकायले थियो नि, के छ इम्प्याक्ट भनेर। विद्युत नियमन आयोग छ, नेपाल विद्युत प्राधिकरण स्वयं छ, ऊर्जा मन्त्रालय छ, ऊर्जा मन्त्रालयको चाहिँ विभाग छन्, उद्योग मन्त्रालय छ। हामी त ठुला उद्योगमा पर्छौँ नि, दर्तै हुनुपर्छ। खालि राजस्व सङ्कलन मात्रै गर्नु बस्ने हो सरकार, कहिलेसम्म गर्छ? हामी त बिरामी हुन नि पाउँदैनौँ, बिरामी भयो सुतै भन्न नि पाइँदैन, न मार्केटमा ट्रेड गर्न दिन्छ, लगिङ पिरियड छ,